नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा एक वर्षको अवधिमा 174 किलोमिटर सडक कालोपत्र गर्ने काम सम्पन्न, 15वटा पक्की पुल र 12वटा झोलुङ्गे पुल निर्माण। नवलपुर डेंगु सङ्क्रमणको उच्च जोखिममा, 11 महिनामा 366 जनामा सङ्क्रमण पुष्टि। गण्डकी प्रदेशकै लाइफलाइन बेनी जोमसोम कोरला सडक खण्डको रूप्सेमा निर्मित बेली ब्रिज सञ्चालनमा, तोकिएको क्षमता भन्दा बढीको सवारी साधन गुडाएमा कारवाही। पोखराको फिर्के खोलामा पुल निर्माण अस्तव्यस्त हुँदा यात्रुलाई शास्ति, पुल निर्माणका लागि थपिएको दोस्रो म्याद सकिँदा पनि पुल अधुरै। र पोखरामा जिम सेन्टर थपिए पनि खेलाडी घट्दै, व्यायामशालामा मात्र 1 अर्बको लगानी। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ गण्डकी प्रदेशमा सडक निर्माण प्रसङ्गबाट। गण्डकी प्रदेशमा एक वर्षको अवधिमा 174 किलोमिटर सडक कालोपत्रे, 15वटा सडक पुल र 12वटा झोलुङ्गे पुल निर्माण भएका छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मार्फत आर्थिक वर्ष 2079-80मा 4वटा भवन निर्माण भएका छन्। त्यस्तै गत वर्ष समग्रमा मन्त्रालयले 47% बजेट खर्च गरेको जनाएको छ। पोखरामा बिहिबार भएको वार्षिक समीक्षा कार्यक्रममा मन्त्रालय अन्तर्गतका पूर्वाधार विकास निर्देशनालय, सहरी विकास तथा भवन र पूर्वाधार विकास कार्यालयले सडक, पुल, झोलुङ्गे पुल र भवन निर्माण सम्बन्धी आयोजनाको प्रगति विवरण प्रस्तुत गरेको छ। पूर्वाधार विकास निर्देशनालयका प्रमुख राम पराजुलीले गत आर्थिक वर्षमा 174 किलोमिटर सडक कालोपत्रे, 78 किलोमिटर ग्राभेल, 15वटा सडक पुल र 12वटा झोलुङ्गे पुल निर्माण भएको जानकारी दिनुभएको छ। नयाँ आर्थिक वर्षमा थप 300 किलोमिटर सडक कालोपत्रे, 25वटा सडक पुल र 20वटा झोलुङ्गे पुल निर्माण गर्ने प्रदेश सरकारको लक्ष्य लिएको पराजुलीले बताउनु भएको छ। गत वर्ष सामुदायिक गैर आवासीय भवन निर्माण, भवनको संरचनात्मक सुधार, स्याटेलाइट सिटी, सहर पूर्वाधार र अन्य गरी कुल 43वटा योजना सञ्चालन गरेकोमा 30वटा सम्पन्न भएको जनाइएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्थापन मन्त्री रेशम बहादुर जुग्जालीले यसपालि 30 लाखभन्दा कम बजेटमा आयोजना नबनाएको जानकारी गराउँदै व्यक्तिगत र व्यावसायिक स्वार्थका योजनामा बजेट परेको भेटिए कार्यान्वयन नगर्ने घोषणा गर्नुभएको छ। एसियाली विकास बैंक एडीबी र पोखरा महानगरपालिकाबीच सम्झौता भएपछि पोखरामा दिगो पर्यटन विकास परियोजना सुरु भएको छ। योजना निर्माण सहितका सबै काम अगाडि बढेपछि एडीबीले पोखरासँग परियोजनाको सहजीकरणको लागि ताकेता गर्न थालेको हो। पोखरा महानगरपालिका वडा नम्बर 5 र 8 जोड्ने राधाकृष्ण मन्दिर छेउको पुल नै बगाएपछि मेयर धनराज आचार्य डोजर लिएर त्यहाँ पुगे लगत्तै फिर्के सीमाङ्कन अभियान सुरु गर्नुभएको हो। सीमाङ्कन सुरु गर्दा दिगो पर्यटन विकास परियोजना सुरु भएको महानगरका मेयरले बताउनु भएको छ। मेयर आचार्यले समय कम भएकाले बर्खा भनेर बस्ने छुट नभएको बताउनु भएको छ। अँधेरी कुनाबाट बग्ने फिर्के खोला बस्ती हुँदै फेवातालसम्म बग्ने खोला हो। अहिले यो मानवीय अतिक्रमणमा परेको छ। फेवातालमा मिसिने खोला प्रदूषण हुँदा त्यसको प्रत्यक्ष असर फेवातालमा परेको छ।
दिगो पर्यटन विकास योजना अनुरूप अब फिर्केमा बाह्रै महिना पानी बग्नेछ। हिउँदमा सुक्ने फिर्के याम्दीको पानी ल्याएर खसाल्ने, वरपर हरियाली पार्क र साइकल लेन बनाउने योजना अगाडि सारिएको छ। तर यसको लागि 8 किलोमिटर क्षेत्रमा भएको अवैधानिक संरचना हटाउनु नै पहिलो आवश्यकता भएको मेयर आचार्यले बताउनु भएको छ। सुरु गरेको सर्वे अभियान अगाडि बढेको र एक हप्ताभित्र सीमाङ्कनको विषय टुङ्गिने मेयर आचार्यले जानकारी दिनुभएको छ। पोखराको व्यस्त बजारको फिर्के खोलामा पुल निर्माण कार्य अस्तव्यस्त हुँदा यात्रीले शास्ति भोग्नु परेको छ। फिर्के खोलामा पुल निर्माणमा थपिएको दोस्रो म्याद सकिँदा पनि पुल निर्माण हुन सकेको छैन। फिर्के पुलमा धेरै दुर्घटना भइरहेकाले समयमै पुल निर्माण गर्न नसक्दा साँगुरो पुल धराप जस्तै भएको स्थानीय बताउँछन्। दुई लेनको दुवै पुल दुवैतर्फ 25-25 मिटरको पुल थप्न दिएको ठेक्का करिब 5 वर्ष पुग्न लाग्दा समेत बन्न सकेको छैन। 6 लेनको सडक अन्तर्गत पोखराको 0 किलोमिटर र बिन्दबासिनी मन्दिरको बीचमा रहेको फिर्के खोलामा 2 लेनको मात्र पुल छ। फराकिलो सडकको बीचमा साँगुरो पुल हुँदा नियमित जसो सडक दुर्घटना भएर मान्छेको ज्यान समेत जाने गरेको पोखरा 4 का वडा अध्यक्ष रामकृष्ण पराजुलीले बताउनु भएको छ। फिर्के खोलामा 2077 चैत्र 30 गतेसम्म निर्माण सम्पन्न गरेर बुझाउनु पर्ने समय सीमा राखेर निर्माण कम्पनीले सम्झौता गरेको थियो। अन्तिम पटक थपिएको म्याद 2080 असार 27 गते सकिएको छ। तर पुल निर्माणको भौतिक प्रगति 25 देखि 30% मात्र भएको सडक डिभिजन कार्यालयले जनाएको छ। पुल निर्माण गर्न शान्ति अयोग्य जेबीले 2075 असोज 8 गतेदेखि काम सुरु गर्ने गरी सडक डिभिजन कार्यालय पोखरासँग सम्झौता गरेको थियो। पुल निर्माणको सम्झौता रकम 12,32,26,175 रहेको छ। ठेकेदार कम्पनीले हालसम्म 1,88,09,159 रुपैयाँ बिल भुक्तानी लिएको बताइएको छ। पेस्की 3 किस्ता गरी 1 करोड 90 लाख लागेको सडक डिभिजन कार्यालय पोखराले जनाएको छ। फिर्के खोला पुल निर्माणमा ढिलो भएको विषय छानबिनको प्रक्रियामा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले जनाएको छ। स्याङ्जाका पालिकाभित्रले आफ्नो क्षेत्रभित्र रहेका सहकारीबाट ऋण लगेर नतिरेकाहरूलाई तिर्न ताकेता गरेका छन्। जिल्लाको वालिङ, चापाकोट र भिरकोट नगरपालिकाले सूचना निकालेर ऋणी सदस्यलाई समयमा ऋण चुक्ता गर्न अनुरोध गरेका हुन्। सहकारीबाट ऋण लिएपछि तिर्न नपर्ने वा नतिर्ने कल्पना गरेको भए आफैमा प्रत्युत्पादक हुने र त्यस्ता गतिविधि नियन्त्रण गर्न कठोर कदम चालिने भन्दै पालिकाले नियमन क्षेत्राधिकारभित्र सहकारी संस्थाहरूको सम्पूर्ण ऋणी सदस्यहरूलाई समयमै आफूले लिएको ऋणको सावा ब्याज भुक्तानी गर्न आग्रह गरेका छन्। ऋणीहरूले सावा ब्याज चुक्ता नगरेका कारण सहकारी संस्थाहरूमा सदस्यको बचत फिर्ता गर्न समस्या परेको भन्दै ऋण असुलीमा सहजीकरण गरिदिन सहकारीले अनुरोध गरेको सूचना निकालेर आग्रह गरिएको वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तेजराज शर्माले जानकारी दिनुभएको छ। भिरकोट नगरपालिकाले सहकारीका ऋणी सदस्यहरूलाई आफूले लिएको ऋणको सावा ब्याज भुक्तानी गर्न ताकेता गरेको छ। प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाद्वारा जारी सूचनामा सहकारीबाट ऋण लगेका सहकारी संस्थाका ऋणी सदस्यले आफ्नो संस्थामा सम्पर्क गरी नियमअनुसार भुक्तानी गर्न अनुरोध गरिएको छ। त्यस्तै चापाकोट नगरपालिकाले पनि सहकारीका ऋणी सदस्यहरूलाई आफूले लिएको ऋणको सावा ब्याज भुक्तानी गर्न ताकेता गरेको छ। सहकारी संस्थालाई समस्याग्रस्त हुनबाट बचाउन पालिकाले सक्रियता देखाएको कार्यालयले जनाएको छ। नवलपुरमा डेंगुको संक्रमण उच्च जोखिममा रहेको पाइएको छ।
पछिल्लो तथ्याङ्क अनुसार 11 महिनामा 366 जनामा सङ्क्रमण पुष्टि भएसँगै जोखिम बढेको जनाइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा आगामी 2 महिनामा थप सङ्क्रमण बढ्ने प्रक्षेपण गरेको छ। डेंगूको जोखिमपूर्ण जिल्लामध्ये गण्डकी प्रदेशको नवलपुर पनि एक हो। भर्खरै मनसुन सक्रिय भएकाले लामखुट्टेको सङ्ख्या वृद्धि हुने समय बल्ल सुरु भएको मध्यबिन्दु जिल्ला अस्पताल नवलपुरका डाक्टर जितेन्द्र कणेलले बताउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका कार्यालय प्रमुख डाक्टर केशव प्रसाद चापागाईका अनुसार नवलपुरमा सबैभन्दा बढी असोज र कार्तिक महिनामा डेंगूका बिरामी देखिएका छन्। आर्थिक वर्ष 2079-80 को वैशाखदेखि फागुनमा 156 जना महिला र 210 पुरुष गरी 366 जनामा डेंगु सङ्क्रमण देखिएको थियो। जसमध्ये असोजमा 105 र कार्तिकमा 111 जनामा सङ्क्रमण भएको कार्यालय प्रमुख डाक्टर चापागाईले जानकारी दिनुभएको छ। गत आर्थिक वर्षमा नवलपुरमा डेंगु एकजनाको मृत्यु भएको छ भने एकजना अहिले अस्पतालमा उपचाररत छन्। डेंगूको जोखिम कम गर्नका लागि प्रयास गरिरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयको अनुसार बर्खा लागेकाले देशभर डेंगूको सङ्क्रमण बल्ल सुरु भएकाले सतर्क हुन आग्रह गरिएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाले रैथाने बालीको संरक्षणमा जुट्ने नीति लिएको छ। मध्यबिन्दु जाउँ रैथाने खाना खाउँ भन्ने नाराका साथ नगरपालिकाभित्र उत्पादित रैथाने जातका धान, कन्जिरा, मगर, अनदी, झिनुवा, काला नमक तथा जैविक उत्पादन जस्तै कोदो, बेसार, कागती, केरा, भुइँकटर, उखु आदि उत्पादनलाई सहकारी मार्फत उत्पादन प्रवर्धन गर्ने नीति लिएको छ। पालिकामा रैथाने बालीको पकेट क्षेत्र स्थापना गरी खाद्य सुरक्षामा थप टेवा पुर्याउने उद्देश्य रहेको नगर प्रमुख भीमलाल अधिकारीले बताउनु भएको छ। अधिकारीले भन्नुभयो, नगरपालिका 13 र 14 लगायतका पहाडी भेगमा कोदो, पिँडालु र आलुको पकेट क्षेत्र बनाउँछौँ। स्थानीय स्तरमा उत्पादन हुने रैथाने बालीको संरक्षण गर्न पकेट क्षेत्र बनाउन लागेका हौँ। नगरवासीको जमिनको माटो परीक्षण र कृषि चुन निशुल्क उपलब्ध गराइने र व्यावसायिक कृषि गर्न चाहने किसानलाई बिउ बिजन तथा कृषि यान्त्रिकीकरणका लागि 50% अनुदान दिने उहाँले जानकारी दिनुभएको छ। नगरभित्रका बिउ बिजन उत्पादन, प्रशोधन तथा भण्डारण गर्ने किसान समूह तथा सहकारीलाई विशेष अनुदान तथा बजारीकरणको व्यवस्था गरिएको उहाँको भनाइ छ। कृषियोग्य जमिनको संरक्षण तथा उत्पादन बढाउने उद्देश्यले कृषियोग्य जमिनलाई खण्डीकरण गरी प्लटिङ गर्ने कार्यलाई निरुत्साहित गरिने बताइएको छ। गण्डकी प्रदेशकै लाइफलाइनको रूपमा रहेको बेनी जोमसोम कोरोला सडक खण्ड अन्तर्गत निकै सास्ती हुने रूप्सेमा निर्माण भएको बेली ब्रिज सञ्चालनमा आएको छ। काली गण्डकी कोरिडोर सडक आयोजना अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 स्थित रूप्सेमा बेली ब्रिज निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। यस सडक खण्डको स्तर उन्नतिसँगै नियमित र सहज रूपमा यातायातका साधन सञ्चालकका गराउनका लागि बेनी जोमसोम कोरोला सडक आयोजना मार्फत 48 मिटर लामो बेली ब्रिज पूर्ण रूपमा सञ्चालन भएको हो। विक्रमसम्म 2077 साउनमा रूप्से झरनामा आएको बाढीले तत्कालीन अवस्थामा रहेको पुलमा क्षति पुगेको थियो। त्यसपछि बेली ब्रिज निर्माणका साथै सडक निर्माण र पहिरो पनि पन्छाउने काम सुरु गरिएको बेनी जोमसोम कोरोला सडक आयोजनाका फिल्ड सुपरभाइजर इन्द्रसिंह सेन्चरले बताउनु भएको छ। बेली ब्रिजको सम्पूर्ण निर्माण सकेर सवारी आउजाउका लागि सञ्चालनमा ल्याइएको छ भने बर्खाको समयमा यात्रुलाई सहज भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीले बताउनु भएको छ।
पुलमाथि गाडी गुडाएर परीक्षणपछि एक पटकमा 18 टनभन्दा माथिका मालवाहक सवारीलाई भने आउजाउमा रोक लगाइएको बेनी जोमसोम कोरला काली गण्डकी करिडोर सडक योजनाका प्रमुख जगत प्रजापतिले बताउनु भएको छ। पुलको भार वहन क्षमताले ठेक्न सक्ने सवारी मात्रै आवत जावत गर्न मिल्ने भएकाले तोकिएको क्षमताभन्दा बढीको सवारी साधन गुडाएमा कारबाही गरिने भएको छ। स्याङ्जाको चापाकोट नगरपालिकाले एम्बुलेन्स खरिद गरेर सञ्चालनमा ल्याएसँगै उपचार सेवा प्रवाहमा सहज भएको छ। नगरपालिकाले एम्बुलेन्स सेवासँगै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाको उपचार सेवा प्रवाहमा सहज भएको हो। पालिकाले ज्येष्ठ नागरिक, अपाङ्गता भएका र गर्भवती महिलालाई एम्बुलेन्स सेवा निशुल्क प्रदान गर्ने पालिकाले जनाएको छ। नगरवासीको स्वास्थ्य उपचार सेवालाई थप प्रभावकारी बनाउन नगरपालिकाले एम्बुलेन्स खरिद गरेर सञ्चालनमा ल्याएको हो। नगर प्रमुख देवबहादुर खाँडले एम्बुलेन्सको अभावमा नागरिकलाई स्वास्थ्य सेवामा समस्या परेपछि पालिकाले खरिद गरेर प्रयोगमा ल्याएको बताउनु भएको छ। एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि निर्माण गरेर थप प्रभावकारी हुने गरी एम्बुलेन्स सञ्चालनमा ल्याउने नगरपालिकाले जनाएको छ। एम्बुलेन्स सेवाबाट चापाकोट नगरपालिकाका नागरिकका साथै पाल्पाको रामपुर नगरपालिकाका नागरिक समेत सेवा पाउने पालिकाले जनाएको छ। साताको अन्तिम दिन अर्थात् शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन अर्थात् बिहिबार नयाँ रेकर्ड कायम गरेको सुनको मूल्य यस दिन घटेको हो। बिहिबार प्रति तोला 500 रुपैयाँ बढेर हालसम्मकै उच्च बिन्दु कायम गरेको सुनको मूल्य यस दिन प्रति तोला 800 रुपैयाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,12,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,12,250 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाला सुन प्रति तोला 1,13,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,13,050 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। बिहिबार प्रति तोला 1495 रुपैयाँमा कारोबार भएको सुन चाँदी शुक्रबार प्रति तोला 1480 रुपैयाँमा किनबेच भइरहेको छ। त्यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपैयाँले घटेको हो। वर्षेनी जिम सेन्टर थपिने क्रममा छन्, तर जिमका व्यावसायिक खेलाडी भने घट्दै गएका छन्। पछिल्लो समय युवा पुस्ताको जमात व्यायामशालामा भेटिन्छ। सहरी जीवन व्यस्त छ, तर पनि स्वास्थ्यप्रतिको सचेतता बढ्दै गएको आभास व्यायामशालामा उपस्थित सर्वसाधारणको भिडले देखाउँछ। पोखरामा व्यावसायिक जिम सेन्टरको सङ्ख्या 40को हाराहारीमा पुगेको छ। जिम सेन्टरमा पुरुष मात्र नभएर युवतीको पनि आकर्षण बढेको छ। राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक जीवन घिमिरेका अनुसार नियमित प्रतियोगितात्मक गतिविधि नहुँदा पनि त्यसको नकारात्मक असर खेलाडी उत्पादनमा देखिएको हो। खास गरी 30 वर्ष माथिको उमेर समूह स्वास्थ्यप्रति सचेत रहेको पसिना बगाउन जिम धाउने गरेका छन्। चारवटा मात्र व्यावसायिक जिम हुँदा 15 देखि 20 जना राष्ट्रिय स्तरको प्रतिस्पर्धामा सहभागिता जनाउने गरेकोमा अहिले राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुने खेलाडीको सङ्ख्या न्यून हुने गरेको अनुभव सुनाउँछन्। पोखरामा वर्षेनी जिम सेन्टर थपिने क्रमसँगै ट्रेनर पनि बढ्दै गएका छन्। पुराना खेलाडी आफैमा ट्रेनर बन्दै आएका छन्। राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त 35 जना प्रशिक्षक छन्। पोखरा रङ्गशाला स्थित बुल्समेन प्लेग्राउन्डमा सञ्चालक नुना गुरुङका अनुसार पोखरामा जिममा झन्डै 1 अर्ब रुपैयाँ लगानी भइसकेको छ। लगानी अनुसार खेलाडी उत्पादनमा भने खासै हुन नसकेको देखिन्छ।
देशभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिमका प्रदेशका केही स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गण्डकी प्रदेशमा एक वर्षको अवधिमा 174 किलोमिटर सडक कालोपत्र गर्ने काम सम्पन्न, 15वटा पक्की पुल र 12वटा झोलुङ्गे पुल निर्माण। नवलपुर डेंगु सङ्क्रमणको उच्च जोखिममा 11 महिनामा 366 जनामा सङ्क्रमण पुष्टि। गण्डकी प्रदेशकै लाइफलाइन बेनी जोमसोम कोरोला सडक खण्डको रूप्सेमा निर्मित बेली ब्रिज सञ्चालनमा, तोकिएको क्षमताभन्दा बढीको सवारी साधन गुडाएमा कारबाही। पोखराको फिर्के खोलामा पुल निर्माण अस्तव्यस्त हुँदा यात्रुलाई शास्ति, पुल निर्माणका लागि थपिएको दोस्रो म्याद सकिँदा पनि पुल अधुरै। र पोखरामा जिम सेन्टर थपिए पनि खेलाडी घट्दै, व्यायामशाला मात्र 1 अर्बको लगानीमा। दर्शकबिन, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रो प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गर्मी भयो।